ज्वाइँ साहेब आउनुभएछ घर, के कति कामले आउनुभएछ त नि। ए ज्वाइँ साहब
सानीमा सासू नमस्कार।
नमस्कार, म त्यहाँ बारीतिर गएको थिएँ।
अनि कहाँ जानुभयो तपाईँ?
हजुर त अनि के कति कामले आउनुभयो त नि?
एउटा भाले चाहिएको थियो, भाले लैजाउँ कि भने।
ए भाले चाहिएर आउनुभएको? अब भाले त छन त छ ज्वाइँ साहब, अब नभएको त होइन, छनलाई छ। कतिवटा चाहिएको र हजुरलाई?
मलाई एउटा चाहियो।
ए एउटा चाहिएको। अब फेरि आफ्नै ज्वाइँसँग अब के मूल्यकान गरिरहनु, अब हजुरलाई फेरि महँगो हुने हो कि ज्वाइँ साहब? मैले त 3-3 हजारमा बेचेको छु।
फेरि आफ्नै ज्वाइँसँग के मूल्य गर्नु क्या, एउटा भाले लिएर गएर चट्ट घर लगाएर खानु पर्यो भनेर।
अब हुन त हो त नि ज्वाइँ साहब, तर पनि के गर्ने अब मलाई पनि अब आफन्तलाई बाँडै यो चाहिँ भनेर अब दाना पसलकोले फ्रीमा दिएन। अब यो चाहिँ ज्वाइँ त्यो तेरो ज्वाइँ भनाउँदो छ, त्यसलाई अब देश है भनेर चल्ला फ्रीमा पठाइदिएको होइन। अब मैले पनि क्यासै हालेर ल्याएको हो, दाना क्यासै हालेर ल्याएर खुवाएको हो। पैसा परेको कुरा पैसामा त हिसाब किताब गर्न पर्छ क्या ज्वाइँ साहब। अरूमा अब आफ्नो भए पनि पैसाको हिसाब किताबमा चाहिँ कहिले पनि आफ्नो हुँदैन।
अब म हजुरको ज्वाइँ, तपाईँ मेरो सानीमा सासू, के को पैसा गर्न गरे?
अब हुन त हो त नि, अब पैसाले फेरि आफ्नो अर्काको नातेदार नभन्ने रहेछ क्या ज्वाइँ साहब।
एउटा दिनु न, लिएर जानु पर्यो।
हजुरले पनि अब त्यही अनुसारको कि त घोर्ले खसी यसो डोर्याएर आउनु भएको भए हुन्थ्यो अब सानीमा सासूको घरमा आउँदाखेरि।
हेर्नु सानीमा सासू, अब कुनै बेला कसको के खान्छ, कुनै बेला कसको के खान्छ। अहिले भाले तपाईँले त्यसो दिनुभयो भने म पनि फेरि भएको बेलामा छ भने त फेरि आफ्नो सानीमा सासूलाई दिनु सकिहाल्छु नि म त।
होइन क्या ज्वाइँ साहब, त्यस्तो त होइन। अब बिर्सिन्छ ओरिन्छ, अब माग्ने कुरो नि होइन। अब हजुरलाई अब मैले माग्ने कुरो नि होइन, मैले कुखुराको भाले दिएको थिएँ भन्दा भोलि सम्बन्धै टुट्ला हेर्नु। अब त्योभन्दा राम्रो बरु क्यासमा कारोबार गर भने सबैभन्दा बेस्ट मैले त्यो देख्छु क्या फेरि।
होइन सानीमा, तपाईँले बिर्सेछ भने पनि चुप लाएर बस्नु न, भइहाल्छ नि। म बिर्सेछ भने म पनि चुप लाएर बस्छु, भइहाल्छ नि। के धेरै बारसरी कुरा गर्नु, ल्याउनु नि एउटा कुखुरा भाले लिएर जान्छु क्या म।
होइन, अब त्यसरी फेरि अब के भन्छन् भने मान्छेले पहिले नै अब शास्त्रको हिसाबले चाहिँ अब ज्वाइँ छोरी अब मानिलिउँ, अब चेलीबेटीले चाहिँ फेरि लग्ने होइन कुखुरा सुखुरा त्यस्ता कुराहरू चाहिँ लग्ने होइन भन्छन् क्या।
अनि कसले खाने क्या त, आफ्नै दिदीको छोरी, आफ्नै दिदीको ज्वाइँ, म फेरि सानीमा, मेरो फेरि सासीमा सानीमा सासू, म ज्वाइँ, केमा कुरा रोकेँ खालि पैसा पैसा भनेको त भइहाल्छ नि।
अब हुन त हो के अरे कुरा त अब त्यही पैसामा रोकियो, रोकिन त एक त अब अर्को त अब कुखुरा यस्ता फलम सलम माइतीबाट नलग्नु रे भन्छन् क्या। अब पैसा दिएर निखनेर लग्नु रे कि त होइन भने कुखुरा अब त्यस्तो कुखुरा उडेर जाने कुरा लगो भने त फेरि अब उडेर सिद्धिन्छ रे क्या। अब जुन भएको धन सम्पत्ति पनि उडेर सिद्धिन्छ रे क्या।
अनि
अब बेकारमा फक्कटमा अब मैले आफ्नो ज्वाइँ छोरी चाहिँ उडेर सकिएको रित्तो भएको त कसरी हेर्न सक्छु त ज्वाइँ साहब?
होइन, एउटा कुखुराको भाले दिनलाई पनि 12 थरी कुरो गर्नुपर्छ सानीमा सासू, तपाईँ गर्नै पर्दैन।
12 थरीको त गरेको होइन, मैले त फेरि सुरुमा त फेरि बिर्सेर भनेछु क्या। मैले फेरि 3000 गोटा बेचेको छु, तपाईँलाई महँगो पर्ला भनेर बिर्सेर भनिहालेछु। खासमा अहिले सम्झेँ क्या मैले, माइतीबाट चाहिँ चेलीबेटीले त्यसरी कुखुराहरू फलमहरू त्यस्तो खोइ के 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 धेरै थोरै छ क्या, त्यस्तो कुराहरू नलग्नु राम्रो होइन भन्ने रहेछन् क्या, शुभ हुन्न रे। अब छँदा खाँदाको यति राम्रो ज्वाइँ साहब, यति धनी ज्वाइँ साहब उडेर बेकारमा भोलि कङ्गालपति हुनुभयो भने, रोडमा आउनुभयो भने त मैले कहाँ त्यस्तो राम्रो लाग्छ त मलाई, मैले देख्न सक्छु।
तर सानीमा सासू लर पाल्ने हो र काटेर खाने हो कि?
अब काटेर खाए नि पालेर राखे नि कुरो एउटै हो, लगिसकेपछि सिद्धो क्या, पाले नि काटे नि।
सिधेन सिधेन, ल्याउनुहोस्, लानु पर्यो चट्ट।
होइन अब नदिउँ जस्तो लाग्यो क्या मलाई त। हजुरले अब अन्त्यबाट नि लग्न सक्नुहुन्छ, अन्त पनि छँदैछन् कुखुरा, के भयो त नि?
अनि आफ्नै सानीमा सासू घर कुखुरा हुँदा हुँदै म फेरि अन्डो जान्छु त
त्यही भन्नु क्या, अरूलाई पनि त्यही भन्नु न। अब छन त आफ्नै अब सानीमा सासूकोमा जति पनि रहेछ, अब माइतीबाट चाहिँ चेलीबेटीले लानुहुन्न रहेछ, त्यही भएर चाहिँ लान नहुने भएर मैले फेरि त्यहाँबाट नलगेको हो, यतैबाट लगेको हो भन्नु क्या।
फेरि। तर फेरि गाउँले कुरा गर्छ के, आफ्नै यता सुन्नु न, आफ्नै सानीमा सासू घरमा त्यत्रो कुखुरा हुँदा हुँदै यहाँ के किन्न आएको, त्योमा लय भइहाल्छ नि भनिहाल्छ।
काट्दैनन् किन काट्नु र, भन्दैन। भन्नेले त जे पनि भन्छन् क्या, भन्नेको पछि लाग्ने हो र। अहिले हजुरले फेरि यहाँबाट कुखुरा लिएर जानुहुन्छ, जहाँ जहाँ जाँदै ऊ त्यो पर बाटोमा पुगेपछि ए आफ्नो सानीमा सासूकोबाट के ल्याएको, आफ्नो सानीमा सासूकोबाट त लग्न हुँदैन, चेलीबेटीले यस्तो कुखुरा त लान हुँदैन, अब सकिने भइस् त भनेर नि भन्छन् क्या। अरूको पछि लाग्ने होइन, आफ्नो जे सही लाग्छ त्यही गर्ने हो।
होइन होइन, कि तपाईँले कुरा सिकाएर मात्रै भन्छ कि तपाईँले यो कुरा यसो भन्न त्यहाँ भनेर मात्रै भन्छ कि? भन्दैन, कसैले भन्दैन कि।
मैले त किन भन्छु होला र आफ्नो ज्वाइँ साहबलाई किन त्यस्तो भन्नु हो र? म त तपाईँ त मलाई त के कस्तो लाग्छ भने अब तपाईँ त के अरे मेरो दिदीको त ज्वाइँ त हुँदै होइन क्या, मलाई त मेरै आफ्नै ज्वाइँ जस्तो लाग्छ क्या ज्वाइँ साहब।
अनि हेर त
कुन मेरो दिदीको ज्वाइँ, कुन मेरो ज्वाइँ, मेरो छोरी दिनु र दिदीको छोरी दिनु एउटै भयो।
मलाई पनि हेर्नु, मेरो सासु भन्दा नि हजुर सानीमा सासु त चौगुनाको माया लाग्छ मलाई त, आफ्नै सासु जस्तो लाग्छ मलाई त।
त्यही त नि, अब माया त मैले बुझिसकेँ क्या, तपाईँले कति गर्नुहुन्छ भन्ने कुरो त मलाई थाहा छ हेर्नु ज्वाइँ साहब। अब तर कुरा के भयो भनेदेखि त्यही मलाई अब त्यही सकिनु होला तपाईँहरू भनेर चाहिँ म असाध्यै माया गर्ने भएको भएर मलाई पिर लागेर चाहिँ मैले नदिन लगाएको हो क्या।
एउटा कुखुरा लाँदामा, एउटा कुखुरा लगाएर खाँदामा सकेछ भने सकेछ सकेछ, कुखुरा ल्याउनु लिएर जान्छु।
होइन त्यसो नभन्नु क्या ज्वाइँ साहब, बरु जब 3000ले गर्दाखेरि तपाईँ सकिनु भयो भने त कसरी चाहिँ त्यत्रो सृष्टि आर्जेको चाहिँ सक्यो भने कसरी फेरि सृष्टि तपाईँले सुरुवात गर्नुहुन्छ त नि?
बरु दिन्न भन्नु न, के खालि सक्नेपट्टि कुरा, खाएपछि सकिहाल्छ नि।
अब हजुरलाई त्यस्तो लाग्छ भने त ज्वाइँ साहब अब दिन्न नै त सम्झिनु बुझ्नु न तपाईँले, तपाईँ यस्तो बुझ्ने मान्छे भएर ज्वाइँ साहब के कुरा नबुझ्नु भएको त नि? तपाईँ जस्तो बुझ्ने मान्छेले त पहिले बुझ्न पर्थ्यो, पहिले बुझेर आफैले ठ्याक्क जान्दैदेखि त मैले भनिरहनै पर्दैन थियो।
सानीमा सासूले नि मैले भन्नु, यता सुन्नु न हजुर, यता सुन्नुहोस्।
यस्तो बुझ्ने ज्वाइँ साहब त
अब ज्वाइँ हिसाबले सानीमा सासूलाई बिन्ती बिसाइसकेपछि अब कुखुरा लिन आएको रहेछ भनेर त्यो 12 थरी नभए नि सर्ट समाचार दिएको त म त गइहाल्थेँ नि त। खालि खालि 12 थरी कुरा गर्नुहुन्छ।
त्यही त नि, समाउन त दिन त मन थियो त नि, के गर्ने त नि ज्वाइँ साहब। अब फेरि समाउन च्याप्प समाउन जान त मन लाग्छ, समाउने बेलामा फेरि झट्ट याद आउँछ होला अब मेरो ज्वाइँ छोरी सके भनेदेखि मैले मेरो मन कति रोला एउटा कुखुराले गर्दा भने जस्तो लाग्छ। त्यही कारणले मलाई दिनै मन लागेन कि तपाईँले मिलाएर बुझ्नु न, यस्तो बुझ्ने ज्वाइँ साहब भएर पनि यस्तो बुझ्ने ज्वाइँ साहब त यो गाउँमा त कुरै छोडिदिनु सारा संसारमै छैनन् होला क्या मेरो ज्वाइँ जस्तो त। मेरो नि के भनौँ हुन त दिदीको हो,
दिदीको भए पनि तपाईँको भए पनि एउटै हो, कहीँ फरक पर्दैन। तपाईँ पनि यस्तो कुरा बुझ्ने मान्छे, खालि 12 थरी के के का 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 कुरा जोडेको छ, का का कुरा नजोड्नु क्या त्यसरी। ज्वाइँ जस्तो आइसकेपछि त
मैले कुरा त जोडेकै होइन, मलाई त्यस्तो कुरा जोड्न नि आउँदैन हेर्नु ज्वाइँ साहब। यस्तो राम्रो यस्तो बुझ्ने ज्वाइँ साहबले कुरा बुझिदिनु क्या, मैले भन्नै नपरोस्, म त यो मुखबाट भन्नै नपरोस् भन्ने चाहन्छु क्या। हजुरले कुरा बुझिदिएदेखि त मैले भन्नै पर्थेन।
मैले पनि हजुरको घरमा कुखुरा दिएदेखि त म यस्तो कुरा बोल्नै पर्दैन भनेर सर्लक्क दिए भए
बरु तपाईँ यी खाएर जान्छु भन्नु न के ज्वाइँ साहब, म भरे चर्लप्पै एउटा भाले काटेर बरु टन्न खुवाएर पठाउँछु क्या, लाने कुरा चाहिँ नगर्नु क्या, त्यो भुत्ला भएको त लग्नै हुँदैन रहेछ,
म ल तपाईँले मलाई पो कुखुरा एउटा काटिदिन्छ खानिदिन्छ भन्छ।
उडेर जान्छ अरे क्या त।
तपाईँको छोरी र तपाईँको छोरी एउटै होइन, उहाँ पनि आशा गरिरहेको छ।
होइन बरु मेरो छोरीलाई यतै पठाइदिनु, मैले एउटा चर्लप्प काटेर खुवाएर पठाउँछु क्या।
सानीमा सानी आमाले एउटा कुखुरा त पठाउँछ पठाउँछ भनेर कत्रो आश गरेर बसेको छ, फेरि
अब छोरीलाई त्यही भनिदिनु क्या, नभएदेखि तपाईँ जस्तो मान्छेले एउटा जाबो कुखुरा किनेर लगे नि हुन्छ, नभएदेखि छोरीलाई गएर सुनाइदिनु होला ए नहुने रहेछ अब माइतीबाट ल्याउनलाई भनेर भनिदिनु क्या, कुरै सिद्धो त किन अनि त्यस्तो गर्नुहुन्छ त?
किन सुनाउनु भने के एउटा कुखुरालाई पनि 12 थरी सुनाउनु हो त? ए तेरो सानीमा ले पठाएको कुखुरा हेर त भनेर खुसी भएर खान्छ। ल ल पठाइदिनु।
होइन क्या ज्वाइँ साहब, म त पठाउन त पठाउँदैन, बरु आज यहीँ बस्नु, म एउटा गतिलो सबैभन्दा ठुलो भाले छानेर चाहिँ बरु तपाईँलाई काटेर खुवाउँछु हेर्नु, तर लाने कुरा चाहिँ गर्दै नगर्नु।
म पनि फेरि तपाईँलाई त्यो पानी बसालेर भोत्ल्याएर काटेर मरमजा कति समस्या पर्छ।
ए म त कति खरिदी छु नि ज्वाइँ साहब, म त काटेर म आफै काट्छु, हजुरले केही गर्न पर्दैन, म त काट्ने पकाउने खाने बेलामा हजुरलाई दिने हो, चिन्तै गर्न पर्दैन।
त्यो त्यो यो हजुरले यो दुःखबाट मुक्ति पनि पाउँछ, उता तपाईँको छोरी पनि खुसी हुन्छ, म पनि मेरो सानीमा सासूले कुखुरा पठाइदियो भने म पनि बेला बेला सम्झेर बस्छु कि हजुरले बिर्सिनु नि बरु, म चाहिँ सम्झिन्छु।
होइन, सम्झिन त यत्तिकै पनि सम्झिनुहुन्छ, अब आफ्नो मान्छेले सम्झिनलाई कुखुरै दिनपर्छ भन्ने त हुँदैन हेर्नु ज्वाइँ साहब। तर आज यहीँ बस्नुहुन्छ भने चाहिँ म स्योर खुवाउँछु ल। आज यहीँ बस्नु, छोरीलाई फोन गरेर भन्नु त, खोइ मोबाइल होला नि, फोन लगाइदिनु त, म कुरा गर्छु।
ए तपाईँको छोरी उहाँ झ्यालबाट हेरिरहेछ, सानीमाले त मलाई कुखुरा पठाउँछ पठाउँछ भनेर।
ए झ्यालबाट हेर्छ त नि, मैले कुरा गर्छु, त्यसलाई सम्झाउँछु, यसरी माइतीबाट त ल्याउनु हुँदैन छोरी, कि त तँ यतै आइज खानालाई, कि त होइन भने ज्वाइँ खाएर आउनुहुन्छ, अब भोलि तेरो अगाडि आएर ढ्याउ गरिदिनुहुन्छ, त्यही बास्ना सुँगेर बस भन्छु नि त मैले, के भयो त नि।
त्यो लन्ठा सन्ठा पनि नराख्नु चाहिँ के तपाईँको चाहिँ लाग्दैन, लाग्ने खालको नि होइन। बरु सानीमा सासूले छिटो छिटै कुरा भन्नु।
ल म पानी तताउँछु है त ज्वाइँ साहब, हजुर बस्नु होला आनन्दले, म पानी तताइहालेँ, कुखुरो ल्याएर चट्ट काटिहाल्छु मैले त फेरि, म त काम गर्न त कति छिटपिटी छु नि।
कति जान्ने कति सिपालु, कहाँबाट सिकेको कुरा यस्तो? एउटा कुखुरा ल्याउनुलाई अब उडेर जाने चिज लानु हुँदैन रे, उडेर जान्छ रे। मान्छे उहाँ कस्ता कस्ता चिज ल्याउँछ, कसै ल्याएर खान्छ। बरु दिन्न भने त म त गइहाल्थेँ नि। पानी तताउनु भन्ने भित्र गएको छ, जे होला होला। अब कुखुरा काट्छु भनेको छ, ज्वाइँलाई खानिदिन्छु भनेको छ, अब बस्छु मजाले, अब पलेटी मारेर ज्याममा लाएर बस भनेर बस्छ त होइन। कुखुरा ल्याऊ म लान्छु, दुःख नगर भन्दाखेरि बाह्र थरी कुरो जाने, जे होला होला। अब बस्छु म त मजाले।
ए ज्वाइँ साहब बस्नु पो हुने हो?
अब बसेँ हजुर, म त बस्नु भन्नुभयो हजुरले, म त बसेँ।
ए ल त नि म कुखुरो लिएर आउँछु, कुखुरो त लिएर आउँछु हेर्नु ज्वाइँ साहब, तर एउटा कुरा के भयो भनेदेखि, अब कुरा के भनेदेखि नि भित्र त फेरि यही बेलामा ज्वाइँ आउने बेलामै टुप्लुक्क ग्यास पो सिद्धिएछ हेर्नु न।
कुरा के हो भन्नु न हजुर सानीमा।
अब ग्यास म कुखुरो काटेर पकाउन त बरु सक्थेँ हेर्नु, अब यो ग्यास सिलिन्डर चाहिँ मैले बोक्न सक्दैन हेर्नु, अब घरमा ल्याइदिन्नन्, बाटो पनि छैन के ल्याइदिन त ल्याइदिन्थे होला नि पैसा तिरेपछि त, अब बाटै छैन के तपाईँको यहाँ।
हेर्नु न,
अब हेर्नु न, अब एउटा सिलिन्डर चाहिँ हजुरले बोकेर ल्याउनु न त।
हेर्नु सानीमा फेरि बाह्र थरी कुरा गर्छ।
12 थरीको कुरा त गरेको होइन,
अहिले कुखुरा लिएर जानु भन्दाखेरि लानु हुँदैन, उडेर जान्छ भन्छ, बस्नुहोस् भन्यो। अब बसेँ बसेँ फेरि बाना हेर्न, बाना किन बाना बनायो सानीमा तपाईँले?
बहाना त बनाएको होइन, एउटा जाबो कुखुरा खुवाउनलाई ज्वाइँलाई अब बहाना त के बनाउन पर्थ्यो र, अब के गर्ने त नि, भएको कुरा त गर्नै पर्यो। अब ज्वाइँ चेलालाई त्यस्तो कुरा भन्न त लाजा मर्दो मलाई मन त थिएन, अब के गर्ने बाध्यता भयो, जखान थाहा हुने कुरा भरे अब खानै नपाक्दाखेरि त अब किन हो भन्दाखेरि रात परेपछि झन् कहाँ लिन जानु र हेर्नु ज्वाइँ साहब। त्यही भएर तपाईँले म कुखुरो समाएर लिएर आउँछु, तपाईँले त्यो ग्यास भरेर लिएर आउनु न त जानु, म सिलिन्डर निकालिदिन्छु है ज्वाइँ साहब।
होइन सानीमा, म कुखुरा पनि दिन्न, ग्यास पनि छैन भनेर किन बाना गर्नु? जानुहोस् भन्नु न, म गइहाल्छु नि।
गएर एकचोटि हजुरले हेर्नु न त, नभएको कुरा मैले किन गर्छु होला त है?
सानीमा सासूको घर जस्तो म ज्वाइँसँग आएर त ए धुनी फुनी कहाँ गर्छ लाज, म त गर्दिनँ।
होइन, अब हजुरलाई विश्वास लाग्दैन भने क्या, अब मेरो बुद्धि मूर्ख किन छ त नि, अब भइरहेको ग्यास त किन त्यो पसलेलाई उ गर्नु भन्छु त नि, म निकालिदिन्छु है सिलिन्डर लग्नु होला।
ल्याउनु न ल्याउनु, म सिलिन्डर भरेर ल्याउँछु,
ए ज्वाइँ साहबले लिएर आउनुहुन्छ, सक्नुहुन्छ?
ल्याउँछु नि। अब सानिया सकिहाल्छ नि, किन नसक्नु ल ल्याउनु, ल
फेरि यस्तो बुढेसकाल भएर नि जोस र जाँगर चाहिँ एकदमै छ कि मेरो ज्वाइँ साहब, धेरै फुर्तिलो हुनुहुन्छ।
ल्याउनु ल्याउनु ल्याउनु।
यस्तो बुढेसकालमा अब बोकेर ल्याउन सक्नुहुने हो कि होइन?
अब मासु पनि खान पाउने, अब के नल्याउनु, ल्याइहाल्छु नि। अब छिटो ल्याउनु, छिटो, ढिलो नगर्नुहोस्, ल्याइहाल्नु त ल्याइहाल्नु।
ल्याउँदैछु ज्वाइँ साहब, ल्याउँदैछु।
तर सानिया सासु नि मलाई भन्नु पर्दैन, म ल्याइहाल्छु नि।
म फेरि अब हजुरले भित्र छामछाम छुमछुम गर्दिनँ भन्नुभयो, त्यही भएर हो।
ल ल ल्याउनु, ल ल त हजुर। अब भाले साले काटेर ट्याक्टर बनाउनु, म ग्यास।
छिट्टै लिएर आउनु है ज्वाइँ साहब, छिट्टै लिएर आउनु। म कुखुरो चाहिँ ल्याएर ठिक्क पारिरहन्छु, अनिखेर पकाउनलाई चाहिँ अब ग्यास छैन, अब ग्यास ल्याएपछि नै पानी तताएर पकाउने हो।
ल ल ल ल ल।
छिट्टै लिएर आउनु है, म यहाँ सबै तयारी गरेर लसुन अदुवाहरू नि काटेर राख्छु भन्ने मात्रै हो। जहिले सुकै आउने, कुखुरो दे भन्ने, भाले दे भन्ने, खसी दे भन्ने, लाज पचेको ज्वाइँ। यसै गरेर म त काम लाउने हो, तलाउन पर्यो। ए म त बरु खाँदा नि खाँदिनँ, गर्दा नि गर्दिनँ भनेर हिँड्ने बनाउने हो। जहिले सुकै अर्काको भरमा पर्ने, आफूले नि पाले त हुन्थ्यो त हौ, अर्काको मात्रै भरमा किन हिँड्ने हो? अब वर्षमा 20वटा जति कुखुरा लिन आउने, ए तपाईँकोमा भइ भइकन किन अन्त जाने भन्ने, लुसु लुसु लिन आएको आइ गर्ने, त्यसरी त कहाँ सकिन्छ त हौ? कि त अब उनीहरूले पनि गर्नु पर्यो, एक रोटी त कहाँ पाक्छ त बाबै, हाम्रो पनि यतिकै आएको छैन। अब एउटा एउटालाई बेचो भने नि आफ्नो एउटा गल्जो टर्छ यार, के तिनीहरूलाई दिइरहने, म त दिँदैन। त्यही भनेर अब ग्यासको सर्टेज छ, ग्यास पाइने होइन, मैले अब उ गरिहालेँ, पठाइहालेँ। अब जेसुकै गरोस्, स्वादभित्र गएर बस्छु। पानी परिछ फेरि यही बेलामा, यस्तो पानीमा नि खाना भनेपछि कति लोभी त है त्यो बुढो त, त्यो ज्वाइँ त। अब मभन्दा नि बुढो हुन लागिसक्यो, यस्तो पानीमा नि बोकेर हिँड्यो सिलिन्डर, उल्टोस् जेसुकै गरोस्।
म यो ग्यास जहाँ पुगे पनि जसरी भएर ल्याउँछु, नल्याइ त हुँदै भएन।
बा कहाँ हिँड्या त सिलिन्डर बोकेर फेरि?
हजुर नि, ए यो ग्यास भर्नुलाई जानलाई।
कहाँ पाइन्छ र अहिले ग्यास भरेर जानला? कसको ग्यास?
ए त्यो सानीमा सासूको
यहाँमा तिनीहरूको काम छैन अरे तपाईँलाई पठाउने ग्यास भर्न?
अब कुखुरा किन्न गएको, कुखुरा किन्दाखेरि अब ग्यास छैन भन्यो, अब ग्यास
किन्न के माग्न गयो होला नि,
माग्न गएको, माग्न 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 माग्नु त के आफ्नो सानीमा त के मागे पनि किने पनि के फरक पर्ने हो र?
लाज छैन भने जहिले जहिले शनिमा सासूसँग आफ्नै गोरु बेचे साइमा हात धुन पाइन।
ए म त हिँडेँ, अब कुखुरा काट्छु भने ग्यास
ग्यासको यहाँ राख यो ग्यास, ग्यासको सर्टेज छ बजारमा, भन्दा बित्तिकै ग्यास पाइन्छ? ग्यासै छैन। मान्छेले कति कति पैसा तिर्दा त ग्यास पाएनन्। अब एउटा कुखुरा खाने रहरमा यत्रो सिलिन्डर बोकेर अनि भरि सिलिन्डर त्यही काँधमा लिएर आउने हो।
अनि अब ल्याउनु पऱ्यो नि त, कुखुरा काट्छु भने त सट्ट खान्छु, खुवाउँछु ज्वाइँलाई भने त काम त गर्नु पऱ्यो।
अब खुवाउँदैनन् क्या, त्यसै भनेका हुन्, जस्तो तिमी त्यस्तै उनी छन्। खुवाउँछन् तिनले, कहिले खुवाछन् जिन्दगीमा?
बरु चुप लाग्नु नकर त, बरु तँलाई पनि आइज भनेको छ।
नकराउ के बा, म जान्न, मलाई आउनु पर्यो होइन, यो सिलिन्डर लर खुरुक्क छोडिदिएर घर हिँड।
नकर नकर त पनि हिँड्न हिँड्, छोरीलाई पनि आइज लिएर आउनु भनेर डाकेको छ।
कस्तो हलुङ्गो हो के बा तपाईँ। सानीमा सासु भनिसकेपछि त अलि सम्मानमा बस्नु, अलि ज्वाइँ हो पुजेर नदिनु, बिहानै त्यही बेलुकै त्यही ढुक्न गएपछि त अनि के को मान्न,
ए ढुक्नु गएको होइन है छोरी,
के गर्न गए त? जबरजस्ती माग्न जान्नौ तिमी जहिले जहिले, कहिले कसकोमा गछ कहिले कसकोमा गछ। ए कसैले दाई भनेर साइन लाउन नि पाएन, मेरो भाइ हो म, तैँले मलाई खिलाउनै पर्छ भनेछ। कहिले दाई भन्न पाएन, त मेरो दाई हो रहेछस् मलाई खिलाउनै पर्छ भनेछ। यस्तो बेजेती काम नगर के बा।
चुप बस छोरी, नकर त रे, बाबुलाई खालि कुरा सिकाउँछस्। तँलाई पनि आइज भनेको छ, ग्यास पनि भरेर आइज भनेको छ। हिँडेँ म त,
म नजाऊ के, यो ल ग्यास सर्टेज रहेछ सानीमा सासु, ग्यास पाइएन भनेर यो लर त्यहाँ छोडिदिएर हामी घरै जाने हिँड।
उसले ग्यास भर्नु जाउँ त,
नजाऊ के हिँड,
तँ पनि हिँड्न त।
म जान किन पर्यो, म ग्यास बोक्न म गएको थिएँ र।
आज त जसरी भने मासु नखाइ छोड्नुहुन्न, खाने हो नि त।
फेरि त्यही कुरा छ के, हुन्देऊ के बा, घरै लर खामला के दुई मान्छेको
खोइ छोड, म जहाँ यता छोरी जाने छोरी, जहाँ पुगे पनि जे गरे पनि म ग्यास भरेर ल्याउँछु। ल नकर, ल चल,
पाइँदै पाइन्न। त्यही भएर तिम्रो शनिमा ससुले त्यस्तो भनेको हुन् क्या, पाइँदैन ग्यास।
छोड्दैन छोड्थेँ म, जसरी पनि ल्याउँछु के, किन जबरजस्ती गरेँ अरे?
यस्तो खान पाएको छैनौ बा तिमीले, खिला छैनौ हामीले, भन त भोकै छौ तिमी।
त नकर, त पनि हिँड, म पनि जान्छु।
म हिँड्दैन, मर्नलाई किन हिँड्ने म?
छोडिदिए,
यहाँ ल्याउ त यो, छोड त।
किन छोड्ने भने आज नखाइ छोड्दिनँ म।
कहाँको कस्तो दिनमा साइनो लाउन पुगेछु म त भनेर तिमी त बौ लाउने जस्तो भयो होला के।
ल छोडिदिए, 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 छोडिदिए।
यो अह यो लैदिने, छोड, पाइन्न के ग्यास पाइन्न, कति नगर्ने त जबरजस्ती।
हेर कति जबरजस्ती गऱ्यो भने, कति जबरजस्ती गऱ्यो। ल छोड, म लिएर म ग्यास भरेर ल्याउँछु, जहाँ पनि ल्याउँछु।
घरै घरै मासु लर खाम्ला के, हिँड, मासु बिना मरेको होइन, घरै लर खाम्ला, ब्रोइलर कुखुराको लर खाम्ला, धेरै नसके पनि 200को लर खाम्ला के बा।
सानीमा सासूको बोली पनि छ, मेरो पनि बोली छ क्या। म ग्यास लिएर जाने भएर ऊ कुखुरा काटेर आज नखाइ छोड्दिनँ। ल छोरी, ल हिँड, त पनि हिँड, म त हिँडेँ, ग्यास त भरेर ल्याउनु पऱ्यो।
यस्तो जाडो छ, यस्तो पानी आउन लाग्छ, यस्तोमा पनि यो अपराधी बुढोलाई जाउ जाउ कति खाएर आउने रहेछौ, आऊ टिक्क लाग्छ म त रिस उठ्छ भनेर नलाग्ने। यस्तो पानी आएको बेला गुन्द्रुक उमालेर भए पनि आफ्नै घर झपक्क भात खाएर मरे हुन्न। दुनियाँभरको तमसा।
गोठमा त भाले पनि छैन, सरे त त्यही हुन्थ्यो। ए बुढी बुढी,
हजुर,
होइन गोठमा त भाले छैन त, के भयो भाले कहाँ लग्यो?
अब कहाँ लग्ने नि बुढा, मैले त त्यो भालेलाई त त्यो ज्वाइँ बनाउँदो मुन्टेको थियो, भाले दिनु सासु भनेर म त माथिल्लो खोरमा थुनेको छु।
ए
जहिले सुकै आएर दिक्क बनाउने, मैले त सिलिन्डर भर्न पो पठाएको छु त नि त्यो ज्वाइँलाई त।
ज्वाइँ आएर पनि फेरि सिलिन्डर भर्नु पठायो।
के गर्नु त अब, ए भाले दिनु रे, अब भाले लानु हुँदैन ज्वाइँ साहब, बरु यहीँ खानु भनेको। अब बसेर पो मुन्डिन्छ अझ खाना पनि। मेरो पालो ए ग्यासै सकेको रहेछ ज्वाइँ साहब, भरेर लिएर आउनु भनेर लगाइदिए पठाइदिए।
ज्वाइँलाई अब काम अराउनु नहुने हो।
अब नराख्नु ढोकेर बस्ने, भाले दे भाले दे भाले दे भनेपछि त म त रिसै उठेर म त त्यही भएर उ गरेको हो।
अब सरे दिने बानी त्यही भएर अब फेरि दिन्छ कि भनेर नि।
हरेक बाना गर्दा पनि नहुने बाबै। अब ज्वाइँले ए ज्वाइँ छोरीले लान हुँदैन उडेर जान्छ अरे कुखुराको भुत्ला जस्तै भन्दा पनि नहुने, उडेर गइन जान्छु धेरै। जहिले सुकै कसले पालेर राख्दै यहाँ तिनीहरूको लागि भनेर आफूले नि पाल्न पर्छ कि त।
अनि यस्तो पानी आइरहेको छ,
अब आए के गर्ने त नि, त्यही पानी आएको छ भनेर नजान्छ कि भनेर भनेको हो। अब ठुई ठुई बोकेर गयो त नि खाना भनेपछि त।
ज्वाइँ त्यो खाना भनेपछि त भनेन भने के पाप लाग्छ है, त्यस्तो भन्नुहुन्न त, किन भन्नु?
अब के खुई खुई दिने त खोरै रितेर सबै रिसै उठ्दो म त
नझर्की नझर्की ज्वाइँ फेरि टुपुल्क आइपुगेर सुनिहाल्यो भने त
सुने। अब के गर्ने त नि?
त्यस्तो कहिले भन्नुहुन्न क्या।
अब त्यसो भए देऊ त नि, समातेर देऊ। तिमीले दुःख गर्न परेको होइन, अर्काले हुर्काइ बढाइ गर्छ अनिखेरि।
ए बाबा देऊ न देऊ, एउटा भाले दिनु के भयो र?
अब दिने भए देऊ के, मलाई नसुनाऊ, आफै पाल ल्याएर अनि देऊ।
अब त्यो गोठमा राखेर भाले अन्त्य राखेर ल्याएर हालेर चाहिँ त्यो झिकेर देऊ। अब बिचरा अब पानी पो परेछ, यसो सुप खाम भनेर आएको होला। अब फेरि ज्वाइँ पनि फेरि ग्यास भर्नु गएर रहेछ, फेरि बाटोमा भेटेन, कहाँ पो पुग्यो नि।
अब ग्यास भरेर ल्याएछन् भने दिम्ला नि त, ग्यास भरेर ल्याएछन् भने दिने हो, नत्र भएदेखि पठाउने हो। जहिले सुकै एक रोटी पाक्छ, एक कहिले हुन्छ, दोहोरो हुन्छ जे कुरा नि।
खै अब के गर्ने के गर्ने, लाजै मर्दो हुन्छ।
सदा लाज मर्दो कोहीको ज्वाइँ नभएको जस्तो खुई खुई आउँदै लग्ने। अब आफ्नो ज्वाइँ भए पनि हुन्थ्यो, अब दिदीको ज्वाइँ, अब आफू के अरे छोरीले अब नाति नातिना पाएपछि मेरा बाबुआमाले पछि मलाई जन्माए, अब आफूभन्दा ज्वाइँ बुढो छ, के गर्ने त? अब स्वाद लिन आएको आइ गर्छ, आफ्नै ससुराली गएर ल्याए हुन्छ त है।
हुनु त हो के, तिमीलाई भनेको कुरा पनि ठिकै हो के, नराम्रो कुरा होइन, राम्रै कुरा हो। ए ज्वाइँ भन्नु न पनि कति चाहिँ कुखुरामा आउनु आउनु के, अलि लाज पनि हुनुपर्ने नि।
अब त्यही त नि, तिमी जस्तै होला क्या लाज भने पचिसकेको।
फेरि ज्वाइँसँग नाच्दा चाहिँ फेरि
अनि के त अब तिम्रो नि खुस्क्यो क्या, उड्यो क्या हो? कहिले they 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 एउटा दिएको भए हुन्थ्यो भन्ने, कहिले कति आउँछ भन्ने, दिमागै नभएको मान्छे क्या।
यसो मैले गर्दाखेरिमा कतै दिनु जस्तो पनि लाग्यो कि फेरि मनमा सोद्धाखेरि अब खै अब के गर्ने के गर्ने खै
अब केही नगर्ने, स्वाद चुप लाएर बस्ने। ग्यास भरेर ल्याएछ भनेदेखि ल न त अब ल्याइहाल्नु भएछ भनेर लाज गाजलले दिन नि कर लाग्छ, होइन भनेदेखि अब ग्यासै छैन ज्वाइँ साहब, अब आज हामी त भोकै बस्ने हो, तपाईँ पनि भोकै बस्नु भन्ने राख्ने। अब जसले जस्तो व्यवहार गर्छ उसलाई उस्तै व्यवहार गर्न पर्ने रहेछ। फलम काट्नलाई फलमै चाहिन्छ अरे क्या,
के न के चाहिँ बाना त गर्नै पर्छ, बाना बनाएन भने चाहिँ हुन्न।
फलमै प्रयोग गर्न पर्छ अरे। हेर बुढा, तिमी जेसुकै भन, दिए नि देऊ, जेसुकै गर, मैले मात्रै खाने जाने होइन, दिए दिए तिमीले नि खाने जाने हो। तिमी भोकै बस्न सक्छौ भने म त भोकै बस्न सक्छु, के भयो त नि।
घरको मूल्य अब तिमी हो, अब तिमी जे गर्ने त्यही गर।
चुप लागेर सुई सुई दिएको त्यही गर भने पनि आएको आइ गर्ने रहेछन् क्या, अलिकति उ गर भनेदेखि अनि आउन्नन् कि।
स्याल त्यो स्याल अब एउटा घरको कुरा समातेर लगायो भने फेरि पल्केर आउँछ, दिनकै आउँछ। ज्वाइँ पनि त्यस्तै स्याल जस्तै दिनकै आउँछ माउनुलाई पनि। लाजै मर्दो थिए यत्रो। के गर्ने के गर्ने, ग्यास भर्नु पठाएको छु भनेर भन्नुहुन्छ बुढीले। अब ग्यास भरेर ल्याउने हो कि?
रचनाको पसलमा ग्यास थियो र ग्यास भर्नु गएको, ढोकै बन्द गरेर राखेको छ। अब सिधै राखेको हो कि?
कहाँ हिँड्नुभयो ग्यास बोकेर?
ए नानी, म त तपाईँलाई नि भेट्नु गएको। अनि के तपाईँको त ग्यास त बन्द गरेको छ ढोका सटरे, के ग्यास सिधेर कि के हो?
ए, त्यो ग्यासै छैन त्यसले, अब किन त्यत्तिकै खोलेर राख्नु?
हातरी म त तपाईँको पसलमा ग्यास बेचेर देखाएको थिएँ। अब
ग्यास पसल त छ मेरो, तर अहिले फेरि ग्यासै पाइरहेको छैन।
अनि ढोका ठ्याक्क सटर लगाइराखेको छ, अनि म त फर्केर ए ग्यास छैन त्यसो भए
त्यसले ग्यास एउटा नि छैन बा, त्यसले बन्द गरेर बसेको।
बर्बादै परिगयो नि। अनि कहिले आउँछ त ग्यास अब?
खै थाहै छैन, अब यो चुनाव चलिरहेछ, चुनावले हो कि ग्यास पाइएकै छैन।
फेरि सानीमा सासूको घरमा ग्यास थिएन, ग्यास भर्नु जानु भन्यो, हुन्छ नि त सानीमा म भरेर ल्याउँछु भनेर गएको। अब हेर, अब उता उता सानीमा सानीमा रिसाउनु भयो, उता उता म ग्यास भेटेन, हेर बर्बाद पऱ्यो।
अँ। ए, बर्बादै भयो त्यसो भए त।
अब के गर्नु त अब?
होइन त?
के थाहा अरू पसलमा नि जानु पाइएला नि त।
यसो केही स्टेक राख्यो होला नि त कता कतै लुकाएर।
छैन।
बर्बादै पऱ्यो त।
अब मेरो एउटा छ, एउटा दिन भएन घरको।
के एउटा त अब आफ्नै घरमा युज गर्नु परेको।
अँ छैन बा, अरू पसलमा गएर सोध्नु न त।
ल अब जुन पसल भनेको चल्ती गर्ने पसल, हेभी पसल नानीकै हो। अब नानीकै
मेरै हो क्या, अहिले फेरि ग्यासै पाइरहेको छैन।
अब ठुलो पसलमा छैन, अरू पसलमा के होला त। ल ल म हिँडेँ।
ल ल बा।
ल ल नानी, के अन्त नभएको कुरो बनाएर बन्दैन होइन, हिँडेँ म।
दिक्क लाग्छ म त जान देख्दा पनि। कस्तो हो बाउ त्यस्तै बेचेती, आमा त्यस्तै छिन्, उहाँ सानीमाकोमा उहाँ मासु खाने भन्दै सिलिन्डर बोकेर हिँडेछन्।
ए बाउ त के भन्ने, खानै नपाएको छन् बाउ।
ग्यास सर्टेज छ, कहीँ पाइन्न फेरि।
तिनले त बेइज्जती गरेछन् क्या, हाम्रो पनि नाक काटेछन्।
छ म त दिक्क लागेछ।
हामी जुठेको छोरा छोरी भन्न पनि लाजै मर्नु भइसकेछ।
खालि मागेर खाने के, घर 200को भयो भने बोइलरको लगामलाई हिँड न बा भनेको मर्न पर्यो मान्ने होइन के अरे।
अनि घरमा अब त्यस्तै जाँगर लाएर काम गरे त हुन्छ नि, अरूकोमा त ओहो उफ्रिँदै जाने, आफ्नो घरमा भन्ने नि त बाहाना पार्ने, म बुढो मान्छेले लाउने तिमीहरूले काम भन्ने
उफ्रिँदै जाने आफ्नो घर फेरि ढलेको सिन्को नउठाउने। कम्ता रिस उठ्दैन के मलाई, अर्काको जेनी गर्ने हो त नि। त्यति दुःख त्यति सिलिन्डर त बरु पसलमै गएर बोक्दे त 200-500 आउँछ, त्यसैको मासु किनेर खायो हुन्न।
हो नि त।
त्यो अहिले सिलिन्डरै पाइन्न भन, तिनी सानीमाले तिमीले जानेर त्यस्तो गरेको हुन् के फेरि, थाहा छ तिमीलाई यो यस्तै छ, यसलाई यस्तै गर्नुपर्छ भनेर।
त्यही हो,
अब बुझ्ने होइन, हाम्रो बुद्धि नभएको बाउले अब अरूलाई के भन्ने,
त्यही त, बाउ नै त्यस्तै भएपछि अरूलाई के दोष
केही दोषै छैन अरूलाई। जहाँ गएर लिएर आइजा खोजेर बाउलाई।
जाने र।
के गर्ने त, नजानी?
मलाई त खै उनको बानी देखेर जानै मन लाग्दैन, के मुख लिएर जाने खोज्न।
अब के जे मुख हो भने बाउ बाउै हो के अरे, फाइदा नि उठाउँछन् कि अरूले फेरि यो यस्तै छ, यसलाई एक कचौरा मासु दियो भने यसले दिनभरि नि काम गर्छ भनेर फाइदा उठाएर नि काम लगाउँछन् के।
हुन त हो, त्यो नि हो। ल त्यसो भए म जान्छु।
यसको केही कामै छैन, यो बेरोजगारी हो, यो बसिरहन्छ, यसलाई खाना बोलासी यो आइहाल्छ, यसलाई यसो बाइकमा चढाएर घुर्र घुमाइदियो भने खुसी भइहाल्छ भन्ने सोच्छन्।
मक्खे पर्छ भनेर ल म खोजेर आएँ नि त त्यसो भए।
कराएर पिट्दै भन् लिएर आएस्।
ल।
झ्याउ लाग्दो रिसै उठेर आउँछ म त। बेहोरा नि कस्तो हो क्या आफ्नो बाउ भनेर के गर्ने।
यति बेला भइसक्यो खोइ आउँदैन त ज्वाइँ त।
खोइ आउनु पर्ने हो,
कि त्यही बेचेर हिँड्यो सिलिन्डर।
अब बियर पनि छैन।
तिमीको त बेर पनि छैन, अब बेचे नि बेचौँ, अब भरेको होइन खाली हो। अहिले त अब ग्यासको सर्टेज छ भन्छन्, अब बेच्न नि बेर लाउन्नन् क्या।
खाली खाली भयो भने किन्न महँगो पर्छ नि त।
तिनी त फेरि धेरै चलाख मान्छे हुन्, एउटा न एउटा दिमाग त लगाइहाल्छन्।
दिमाग त घुमाइहाल्छ नि हाम्रो ज्वाइँ त कम बाटो छ,
त्यही त कम बाटो बाटो त दिमाग त केपीको र त्यो हाम्रो जुठे ज्वाइँको दिमागमा कुनैको पनि घटी बढी छैन, बराबर छ। उसले अब राजनीति खेलेर अलिकति धन बढी कमायो होला आफ्नो ठाउँमा छ, तर दिमाग चाहिँ नाप्ने हो भने त बराबरी, खुरापाती दिमाग त बराबरी छ।
दिमाग पनि बराबर छ। जोखे भने किलो काँटामा पनि बराबर हुन्छ।
त्यही त नि, अब अनुहार पनि उस्तै उस्तै मिल्न आउँछ है।
आउँछ,
अब के भन्नु अब आफ्नै।
आउनुपर्छ हाम्रो ज्वाइँ साहब।
ए
आइपुगेँ।
ए
भरेर ल्याउनु हो ज्वाइँ साहब? के हो त नि,
टन्न छ
कति
सिलिन्डर त छैन त।
क्या,
सिलिन्डरै रहन्छ पसलमा, सिद्धिएछ।
ए रहेनछ, के गर्ने त, बर्बादै पो भयो त ज्वाइँ साहब।
बराबर भयो त।
आज त अब भोकै पो परिने भयो। अब हामी त जसो तसो भोकै बस्थ्यौँ होइन बुढा, अब बिचरा ज्वाइँ अब पाहुना मान्छेलाई पनि पो भोकै राख्न पर्ने भयो त नि, के गर्ने?
अनि फेरि अब डुकुसुको यसो आगो बाल्नु भनेको आगो बाल्ने खालको चुलो पनि छैन,
चुलो नि छैन, दाउरा नि पानी परेर जम्मै भिज्यो त नि, के गर्ने होला त?
जम्मा भिज्यो।
त्यहाँ दाउरा होला, दाउरा ल्याएर बाल्नुहोस्, जसरी खानुपर्छ के।
दाउरा जम्मै भिज्यो क्या ज्वाइँ साहब, चुलै छैन। हामी त यही सिलिन्डरमा पकाएर खाने हो, कहिले चुलो त बाल्दैनौँ, चुलो जम्मै भत्काएर चाहिँ लिप्यौँ हामीले त।
अब जसरी भए नि म लिएर आउँछु,
कहाँबाट लिएर आउनुहुन्छ?
चिन्ता नमान्नु सानियामा
जमिन फुटाएर ल्याउनुहुन्छ?
सानामा, म जसरी पनि लिएर आउँछु।
ए हुन्छ हुन्छ ज्वाइँ, ल्याउनुहुन्छ भने त भइगयो नि,
ल
ल
हामी पनि यति तातो खाना पाउँछौँ।
के दुःख नगर्नु हो ज्वाइँ साहब। अब मासु अब त्यो तेल मर मसला मोल्ने अनि काँचो खाना पनि हुन्छ ज्वाइँ साहब।
होइन के भने सानामा तपाईँले ज्वाइँ जस्तो त्यसो भने हो, काँचो खाने स्याल हो, बाघ हो।
खान नपाएको गिद्ध गिद्ध के ज्वाइँ साहब, गिद्ध गिद्ध ल्याउँछ।
म जसरी पनि ल्याउँछु हजुर, ल बस्नु,
त्यही त भनेको मैले भनिदिएको त,
म हिँडेँ है, म जसरी पनि ल्याउँछु। अब
जसरी भए पनि ल्याउँछु भने हिँड्यो।
ए गिद्ध फेरि बोल्न नि नजान्ने, अब के गरी हुन्छ भन भनेदेखि त कुखुरा काट्न परेन तेरो लागि।
काँचो खान्छु भनेखेरि म त के न के व्यवस्था मिलाउँ न।
के व्यवस्था मिलाउने हो र?
अब हेर, अब दाउरा बालौँ भने चुलो छैन, दाउराबाट सबै पानीले भिजे। अब ग्यास त सबै
चुलो त छ क्या भित्र त, मैले त तिमीलाई भनिदिएको मात्र हो टार्नलाई। अहिले लुसुक्क गएर भित्र हेरौ भने त फेरि देख्छ क्या अलक्षिणिया।
फेरि ग्यास लिएर आयो भने ग्यास लिएर आउँछु भनेर गएको छ,
त्यस्तो नभन, काँचै खाम नभन। ग्यास पाए पो आउने हो, गाउँभरि ग्यासै कहीँ छैन, सहरमा त छैन रे अहिले ग्यास। तिमीलाई थाहा होइन तोरीको तेल कति महँगो भए, चामल कति महँगो भए, अहिले ग्यास कति महँगो भए, ग्यासै छैन अहिले त कहीँ पनि।
बन्द। यो त यो चुनावले सबै बन्द भएको छ।
यो केपी मर्न नसकेको अलक्षिण्याले ए घर घरै ग्यास पुऱ्याइदिन्छु, घर घरै पाइप पुऱ्याइदिन्छु भनेर लडेर मर्थ्यो 10 वर्ष अगाडि। अहिलेसम्म सिलिन्डर त्यो पाइप त कहाँ पुऱ्याउनु, सिलिन्डर पनि छैन।
हामीले बाना बनाइहाल्यो, चुलो पनि छैन, दाउरा भिजे भनेर ज्वाइँलाई भनिहाल्यो, अनि
त्यसको खप्पर जम्मै ग्यास जति त्यसको त्यो चुनावको लागि भोज खुवाउनलाई लगेर लडेर मऱ्यो होला कि, त्यही भएर सकेको होला ग्यास त सर्टेज परेको होला।
सक्यो होला। अनि हामीले पनि ज्वाइँले त्यही चाहिँ भनिदिएको त, चुलो पनि छैन, दाउरा पनि भिजे भने भयो।
म पनि त्योभन्दा कम खुरापाती दिमाग त कहाँ लाउँछु र त नि।
दिमाग त
अब अरू कुरा भन भने पताउँदै पताउँदैन। अब सिलिन्डर निकालेर पठाइदिएपछि त आफैले भनेपछि त थाहा भयो।
मेरो बुढी कमको बाँकी छ हौ।
अब के गर्ने, कुनै बेलामा यो दिमागले पनि काम गर्ने रहेछ कि। मेरो बुढो पनि त्यस्तै दिमागवाला भइदिए भए यो संसारमा कति आनन्द सुख हुन्थ्यो।
म त फेरि म सोझो मान्छे, के गर्नु,
सोझ नि के भन्ने खोइ तिमीलाई, तिमीलाई के भन्ने भन्ने, न गोबर भन्ने न गु भन्ने,
गोबर गुड्न भनौँ न, आफ्नै अनि कुरा जान्ने,
अनि के भन्ने त अब मरेको सिनो भन्ने।
बोल्नु जान्ने, बाठी टाठी। मेरो बुढी भयो भयो अनि कहाँ नहुन्छु,
अब कोही संसार तिमीसँगै हिँड्ने सँगसँगै अलिकति तिम्रो दिमागले पनि भ्याउन पर्छ त नि।
सँगसँगै हिँड,
बाटोतिर कोहीले एट्याक गर्ला रे, त्यो बेलामा म सधैँ आइपुग्छु।
सँगसँगै हिँड कहाँ भन्छ र, घरको व्यापार टार्ने सबै तिमी छौ त।
अब घरको मात्रै व्यवहार मिलाएर के गर्ने, भोलि अब कता म नभएको बेलामा कतातिर लगेर त्यो ज्वाइँले खुरापाती दिमाग लाएर तिमीलाई कुन चाहिँ खाल्टामा हाल्छ र उ गर्छ अनि खाउला।
हाल्दैन हाल्दैन, मेरो पनि बुद्धि हुन्छ त अलिअलि त।
बुद्धि छ, बुद्धि चाहिँ होइन, सुद्धि पनि छैन तिम्रो त।
ल अब ज्वाइँ साहबले अब
अब यो सिलिन्डर यहीँ तेर्साएर राखिराख्ने हो। खोइ कता गयो त नि ज्वाइँ साहब? यी ज्वाइँले आज मासु खाने धोको मेट्न खोजेका होलान्, यिनीले आज मेट्न पाउलान् जस्तो छैन।
धराती चिरेर हुन्छ कि आकाश फोरेर हुन्छ कि म लिएरै आउँछ भनेर गएको थियो
त्यही त अब धरती फोर्ने हो कि खोइ आकाश फोर्ने हो थाहा भएन।
हो।
अब के गर्ने त नि बुढा, भोक भोक पनि लागेछ। अब थोरै खाना त खान पर्ने बाबै। अब तिनी त अब तिनी भइहाले, हामीसम्म मर्ने भयो नि त तिनको चक्करमा लागेर त। तिनी त यस्तै हो भने आज नि यहीँ बस्लान् जस्तो छ, जान्नन् जस्तो छ बाबै। हामी त मर्ने भयौँ त भोकले।
ल हामी घर भित्र के छ कचाकुचो खाम, ज्वाइँ आएपछि ज्वाइँ साहब भनेर मन्टिने मन्टिने मान्छे डराएको ल जाउँ न।
त्यही बेलामा टुप्लुक्क मुन्टो भने त नि त्यो चलाइरहेको सिलिन्डरलाई चाहिँ लुकाउ क्या, कतै माथि लगेर धानको भकारीभित्र लुकाएर मुन्ट्यौ।
ल म लुकाउँछु ल।
तिम्रो दिमाग त फेरि चल्दैन बाबै, बाहिरै राखौ न भकारीभित्र हाल्यो भनेर।
यो बाहिर यो पनि भित्र लैजाउँ न, अब के गर्नु।
यो त यहीँ होस् र देखाएर राख्न पर्यो नि त फेरि।
ल ल ल ल ल।
यसलाई त कसरी हुन्छ निकालम पठाम भनेको नखुवाम भनेको नखाइकन त जाँदै जाँदैन जस्तो छ यो त। त्यो मुसो मार्ने लिसो भन्दा पनि टाँसिन खोज्छ त बाबै। यो त चप्किने त्यो सुपर ग्लुपले चप्केको जस्तो चप्किन्छ बाबै यो त। के गरेर पठाउने होला त नि? बल्ल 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 दिमाग लाएर पठायो, हप्ता दिनमा दौडेर आइपुग्ला।
सबै मरे के रे। अब चिया पकाएर खान पर्यो। खोइ रेगुलेटर नि बन्द रहेछ कि त। चिया के खाने, गुलियोले मोटाएर केही छैन, यही खान पर्यो। फोन गर्छ फेरि आमाले। के भयो, घर आउने बेला भन। तिम्रा बुढाबुढी देखेर त मलाई यति रिस उठेछ नि। अनि के हो त नि, कहिले हो त नि आउने? 2 दिनलाई भनेर गएको मान्छे 5 दिन बस्दा नि पुगेन तिमीलाई। के पर सरेसी चाहिँ हिँड्नै हुन्न, आउनै हुन्न? रिस नउठाउनु है आमा। अचम्म उल्का गतनपतको व्यवहार। के यहाँ तिम्रो पोइ उहाँ बौला खान मासु खान नपाएर तिम्रो उहाँ बुइनीको उहाँ सिलिन्डर बोक्दै हिँडेछन्। तिम्रो बहिनीले अहिले ग्यास पाइन्न भन्ने थाहा, ग्यास सुनभन्दा बढी भए यहाँ 2000को ग्यासलाई 4000 तिर्दा पनि दिए छैनन्। अनि त्यही भएर मुन्टे छन् तिम्रो पोइ उहाँ मुन्टेका। तिम्रो बहिनीले चाहिँ उहाँ सिलिन्डर लिएर आइज ग्यास भरेर अनि खान दिन्छु भनेर पठाएर खान नपाएको तिम्रो पोइ गहन खोज्न।
मैले सम्झाएर सम्झिन्छन्? जेसुकै गर छिटो आऊ, म त अब काठमाडौँतिर जान्छु, उतै काम खोज्छु बस्छु। तिमीहरूलाई त म त मर्न पऱ्यो नि फर्केर हेर्दिनँ अब यस्ता बेजेतीहरूलाई त। आफै प्याउ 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 गर्ने हो, के मर्न फोन गर्ने रहेछ त कुन्नी। तातेर केही छैन। बोलो बोलो
छोट यहाँ ग्यास सिलिन्डर लानु पर्यो। हट त्यता यो सिलिन्डर लानु पऱ्यो भने ग्यास
के भने? कहाँ
लाने नि। अब सानीमा सासु गर
मर्न लाग्यो क्या तिमी त बौलाएर? यहाँ भात पकाएर खान पर्दैन?
यो छोट यो छोट
ए बा पानीले यहाँ भात पकाएर खानु पर्दैन, किन लग्ने हो र? यहाँ दुईटा ग्यास भए पो एउटा लग्ने। ए बा के गर्न ला भने तँ के गर्न ला?
ग्यास लानलाई
किन लाने हो र ग्यास? त्यति रेगुलेटर निकाल्ने खुबी छैन, लग्यौ लग ल, कसरी लग्दो रहेछौ? तान जबरजस्ती बिग्रिन्छ, आमा आएर तिम्रा खुट्टा भाँच्चिन। पर्दैन के बा यो लग्नु, यहीँ 200 को मासु लिएर आऊ के, कति ठाँ डुल्छौ भनेको।
यो लिएको लिएर झिक
भात देलिन् क्या आमाले आएर खुट्टा।
त धेरै नगराए यहाँ
ए बा त्यति मासुको लागि यो अभावको ग्यास नलग के।
यहाँ लानु पऱ्यो क्या लानु। छोड
ए बा यो ग्यास लगेर कस्तो बुद्धि हो क्या यो?
तँ नगर छोड
ए मानो खाने बेला मुरी गुमाएको थाहा नपाउने यो होस नभएको बाउ आमा आसी गएर के गर्ने हो? यो लग्न पर्दैन,
पर्दैन पर्दैन, चुप्ला चुप्ला छोरी नगर न छोड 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 छोड।
नलग के बा।
यहाँ
यहाँ केमा पकाएर खाने हो त नि? यहाँ अर्को ग्यास छैन।
चेमा पकाएर खा खा मतलब छैन यहाँ। अब यहाँ कुखुराको भाले खानुपर्छ यहाँ।
खयौ खयौ, कुकुर काटेर खाऊ तिमी।
छोड नगर, छोड न छोड छोड
यो भाइलाई नि फेरि यो अलक्षिणालाई खोज्न पठाएको।
छोड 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 यहाँ छोड।
मोर क्या तिमी त मोर।
अब चाहिँ भने
के गर्ने के गर्ने, आफ्नो घरको मानो गुमाएर मुरी गुमाएर मानो टार्न हिँड्ने भन्थे पहिला पहिला, यस्तै मेरो बाउ जस्तालाई भन्ने रहेछन् के। तँ चाहिँ अब एक छाक मासुको लागि अहिले दुईटा पिस दिन के गर्छन्? अब यस्तो अभावको सिलिन्डर लिएर गयो, आफूले त्यसका खुट्टा साँप्रा पोलेर भात पकाएर खाने रहेछ कि के गर्ने रहेछ कुन्नी? कम्ता त रिस उठ्दैन के मलाई त। उफ।
खोइ त नि त्यो बुढो त यति बेलासम्म आउँदैन त बुढा।
त्यो आउनु पर्ने।
त्यसले त ग्यासको व्यवस्था गरेरै आउला जस्तो छ। के गर्ने त नि अब, के भन्ने?
अब बाना बनाउनु पर्छ हिँड्न डराउन। कुखुरा थियो मेरो सापले लगेछ स्यालले भनेपछि
फेरि कहिले कहिलेको बोली भन्छन् है, फेरि अब अबासी लाएर अहिले मन साफ्रोले लगेछ भनौँला, भोलि फेरि साँच्चीकै मन साफ्रोले खाइदियो भने के गर्ने त्यत्रो भाले?
लारेन लारेन हाम्रो पहिला ज्वाइँ आइपुगोस् न, त्यही यही बहाना गर्ने हो के।
त्यही त नि। हुन्छ हुन्छ, अब त्यही भन्न पर्छ। तिमीले नि अलिअलि दिमाग त ल्याउँछौ क्या बुढा।
मासु नखाइ जान्न भन्यो भने लास्टमा चाहिँ
हामी दुई बुढा बुढीलाई उहाँ मासु त्यो चार छाक हुने भाले है, त्यसले त फेरि घप्लक्कै यति धेरै खान्छ त मासु भनेपछि त। मासु भएको दिन त के भात खानु, मासु मासु खाएर अगाउने हो, बल्ल बल्ल खान पाउने, आनन्दले मासु मासु खाने हो। म त भन्छु है, यत्रो रास लिन्छ, 2 केजीले नि पुग्दैन त्यसलाई त।
लिन्छ। मासु नखाइ जान्न भने जबरजस्ती कुरा गर भने भित्र त्यो गुन्द्रुक छैन, गुन्द्रुक निकाल्ने जयसा मासु यही भनेर देखाउने।
त्यही भनेको त, त्यही भनेको त्यसलाई त त्यही गर्न पर्ने छ। गिद्ध अघिल्लो जन्ममा गिद्ध रहेछ कि त्यो त है, जति मान्छेलाई अन्टी लबर भन्थे त्यो मासु लबर भनेर एउटा गीत निकाल्न पर्ने खालको छ कि त्यो त।
अब त्यही गर्ने। फेरि मासु भने कति खान सके, कति रुचे के, जति दिएर पनि भयो भन्दैन,
हो भनेको त्यही त नि, के गर्ने होला।
यतिकै खाइदिन्छ भनेको।
आएर मुन्ट्या छैन, अब कति बेला मुन्टिने हो, अब अँधेरो हुने बेला भइसक्यो, रात पर्ने बेला भइसक्यो।
बा बा आएर कुरा सुनिराखेको छु, कतै छैन नि।
त्यही त, परेसतिर लुकेर त सुनेको छैन नि, फेरि सुनो भने त त्यो त कस्तो मूर्खी छ, मूर्खिया तालले माफी जस्तो गर्छ।
आज त मासु मासु खानु पाउनु भयो ग्यास।
ए ज्वाइँ साहब, हजुरले यत्रो दुःख गरेर सिलिन्डर त बोकेर आउनुभएछ,
ओहो एकछिन एकछिन विशाल गल्यो होला, बस्नु जैसा बस्नु।
अब आज त मासु कुखुराको भालेको मासु टन्नै खाने व्यवस्था नि यहाँ।
खान त हुन्थ्यो ज्वाइँ साहब, हजुरले यत्रो दुःख गर्नुभएछ, के गर्ने अब? हजुर ग्यास खोज्न हिँड्या हिँड्यै दिनै बिताउनु भयो, उता मन साफ्रोले कुखुरो त भक्लक्कै मार्दैछ, मारिदिएको मात्रै भए त खाना हुन्थ्यो त, अब के हुन्थ्यो र, लगेर खाइदिएछ के ज्वाइँ साहब, अब के
हेर न फेरि सानीमा साले
हामी त त्यही गुनासो गरेर बसेको यहाँ बुढाबुढी रुन मात्रै सकेको छैनौँ।
यहाँ मासु खानका लागि यहाँ हरेक जुती गरी ग्यास लिएर आएको छु, फेरि अहिले मल स्याउरेर भन्छ।
त्यही त नि, ठिकै छ ज्वाइँ साहब, अब ग्यास नभएको बेलामा सर्टेजको बेला ल्याइदिनु भएछ, अब मासु नभएर के भयो त नि? त्यही गुन्द्रुकलाई पनि मिठो गरेर मासु सम्झेर खायो भने मासु नै हुन्छ। गुन्द्रुकलाई अब मजाले मासु जसरी बनाउँछु म, खाम्ला। लिएर हिँड्नु, भित्र लिएर हिँड्नु,
होइन सानीमा, अब मैले बोलीको पक्का गरेँ भने हजुरले नि बोलीको पक्का गर्नै पर्छ।
होइन कि जय,
यो गुन्द्रुक गुन्द्रुक भनेर नभन्नु।
लिएर हिँड्नु न, सिलिन्डरभित्र लिएर हिँड्नु न पहिले, अनि बोली त पुक्का भइहाल्छ नि।
होइन होइन कि जय साहब, अब भाले त अब काट्ने सल्लाह त गरेको हामी बुढाबुढी मैले साहब कहाँबाट आएर खोरभित्र पसेर खोर फोरेर कुखुरै अब लगिदिएछ। अब दुःख अब गरिहाल्नु भयो।
लिएर हिँड क्या बुढा, सिलिन्डरभित्र लिएर हिँड।
अब ग्यास अब बन्द भएको थियो, तपाईँले ल्याउनु भयो, धर्म भयो, हामीलाई एकदम धर्म गर्नुभयो। अब
होइन सानोमा, त्यसो नभन्नु, अब भाले त खानै पर्छ जसरी पनि।
भाले जस्तै मिठो तरकारी छ जय साहब, भित्र जाऊँ न, अनि कस्तो मिठो हुन्छ कि।
गुन्द्रु झन् भाले भन्दा कमको हुँदैन क्या ज्वाइँ साहब। भाले त त्यो त अब मासु खाएर त रोग लाग्छ, गुन्द्रु खायो भने त रोग पनि ठिक हुन्छ अरे तपाईँलाई।
त्यो भालेको मासु खानको लागि यो ग्यास कति ठाउँमा डुलेर खोजेर लिएर आएको मैले।
त्यही त नि, बिचरा मेरो ज्वाइँ साहबले कति दुःख गर्नुभयो।
ल अब ल म
अब यत्रो दुःख गरिसक्नुभयो, अब यति त भित्र आफै लग क्या बुढा, ज्वाइँलाई धेरै दुःख दिन हुँदैन।
है त्यही त त्यही कुरा
ल बस्नु के ज्वाइँ साहब, बस्नु बस्नुहोस् हजुर बस्नुहोस्, हामी मिठो गरेर खाना बनाउँछौँ अनि खानालाई बोलाउँछौँ, आउनु होला है।
यो सानोमा सासूले पनि के भने
फेरि ज्वाइँ साहबले के भनेको के भनेको भन्नुहुन्छ, बुझ्नुहुन्न र मेरो भाषा हजुरले?
साँच्चै लगेको हो।
अब साँच्चै त हो त ज्वाइँ साहब, अब ज्वाइँ जस्तो मान्छेलाई नि हामीले झुट बोल्छौँ होला त नि।
त्यसो भए सानीमा हेर्नुहोस्, अब म ग्यास दिन्न, ग्यास लिएर जान्छु म।
के भन्नुहुन्छ के, त्यस्तो नभन्नु के ज्वाइँ साहब।
होइन जय साहब, के भन्नुभएको तपाईँले?
अब बल्ल बल्ल मायाले अब सानीमा सासूको त बुढी सानीमा सासूलाई ल्याइदिएको कुरा त्यस्तो नभन्नु के हजुरले।
होइन होइन, म त ग्यास लिएर जान्छु।
खाना चाहिँ बनाउने हो क्या, यहाँ खाना खाने हो?
हामीले ढाँट्यो, हामीले ढाँट्यो भएर ज्वाइँलाई ढाँट्यो भने हामीले पाप लाग्छ, हामीले ढाँटेको होइन।
त्यही त नि, त्यही त नि। अब तपाईँले सिलिन्डर लगेर खाना त खानु होला, हामी त भोकै हुन्छौँ नि त, हाम्रो पनि अलिकति तपाईँले ख्याल गरिदिनु पर्दैन?
होइन होइन, छोड्नु
होइन त्यसो न। ए ज्वाइँ साहब, एउटा कुरा सुन्नु न यहाँ।
ल।
अनि तपाईँले त्यो सिलिन्डर चाहिँ कहाँबाट ल्याउनु भयो? अहिले त सर्टेज छ भन्थे त वरिपरिको मान्छे त,
ए कति ठाउँमा खोजी, कति भने काहीँ नभए बल्ल बल्ल भालेको मासुको बाजी छ, जुत्नु पर्छ लिएर आएको, म त दिन्न कि।
कहाँबाट लिएर आउनु भएको क्या भन्नु न?
ए
छोडिदिनु के नल्याउनु।
बर्बाद पार्ने
यो बौला बुढोले त बल्ल सिलिन्डर ल्याइदिएछ भनेर खुसी भएको, लग्छ जस्तो छ। अठ्याउने बुढा, अठ्याउ। यो के गर्नु भर्खरको भए पनि यो एउटा
मैले त हेर्नु सानी सासु भालेको मासु खाने भनेर ल्याएको, अब लान्छु म घर।
लग्गी त हाल्यो,
अब त पनि त्यो एउटा बुढोलाई पनि धकेलेर लडाउन सकेनस्।
के गर्नु अब ढालै ढुले समातेको जबरजस्ती बल गरेर त्यो गोरु भन्ने बेसी बल रहेछ।
ल्याइदो त नि भनेर अब त्यसैमा पकाएर खाम्ला भनेको खाइस्। यति त भएन, त्यो बुढोलाई लडाएर खोसेर राख्न पर्दैन। यो बुढा त्यो मर्न आँटेको बुढोको जति बल पनि छैन है यो अलक्षिनाको त।
गरेको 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 के गर्नु, यो ज्वाइँले पनि यो भाले खाने निहुने ग्यास ज्वाइँले ल्याइदिएको ग्यास फेरि लिएर गयो।
ठिकै छ, छोडिदेऊ, अब केही भएन, आफ्नो भित्र छँदैछ, पकाएर खाम्ला। यो सिलिन्डर लिएर आऊ, अब 3000 4000बाट त बच्यो नि, भाले खर्लप्पै पारिदिन्थ्यो। त्यति दिमाग नलाएको भएदेखि त्यस्तो सिलिन्डर कहाँबाट ल्याएर मरेको त? यस्तो सर्टेजको बेला नि लगो राम्रै भयो। आऊ त्यो सिलिन्डर लिएर आऊ है, सर्टेजको बेलामै एउटाले चोरेर लग्यो।
ल ल ल, म पनि लिएर आउँछु, भरे पनि हरायो।
अब बाउ खोज्न पठाएको भाइ हरायो। अब बाउले बल्ल बल्ल भएको एउटा सिलिन्डर लिएर गयो, त्यही तातो पानी तताएर खाना पनि अब हराउने भयो। अब आमा कहिले आउने हुन्, मलाई दिक्क, म त ढोका लाएर सुत्छु एकछिन। अब मैले 5-10 मिनट कुर्छु, त्योसम्म आउनु भने मैले औलो लाएर सुतेर यहाँ गाउँले भेला पारेर ल्याएर यहाँ बाहिर ढ्याङ्ग्रो बजायो भने म उठ्दिनँ भोलि बिहानसम्म। बरु भित्रै छोरी मरिछ कि के भएछ भनेर ढोका फोरेर हेर्न बाध्य गराउँछु, तर म उठ्दिनँ अनि थाहा पाउँछु।
खाइस जुटे खाइस छ नि, मैले ग्यास लिएर आएँ, उठ।
किन उठ्ने हो र?
के सुध्रायो भने
के गर्नु त नसुतेर? मासु खाएर आएको हो।
मासुको कुरा नगर्नु न छोरी। सानीमा सासूले मलाई आज यति चक्कर घुमाए कि
यो सिलिन्डर हाम्रै हो कि के हो?
मैले कति ठाउँबाट घुमेर अब एउटा कुखुरा लानु भनेर आएको भाले भाले ल्याइसकेपछि 3000 रे, त्यसै लानु हुँदैन रे, भुत्ला उठ्दा उठ्छ रे, यति भाले खाने नि हो भने सिलिन्डर छैन रे, सिलिन्डर ले भनेर भन्यो। सिलिन्डर खोज्नु गएँ, बल्ल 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 सिलिन्डर है। सिलिन्डरले
लिएर आयो हो कि घरको लयो थुतेर?
जहाँको भने लिएर आएँ छोरी,
जहाँको भए लिएर आएँ, लाज शर्म छैन त्यसै।
अब जहाँको भयो भने लिएर आएँ, अब घरको भए पनि जसरी ग्यास त हो, लिएर आएँ। लिएर गएपछि ए भाले काट्छु भाले खुवाउँछु भन्यो। अनि त्यहाँबाट गएको त ए भाले छैन ले मल स्याहार लगायो रे,
ए अहिले नखाइ आएको?
अब मल स्याहार ल्यायो रे, अनि गुन्द्रुक पकाउँछु रे भने। अब मैले ए मलाई भाले खुवाउनु भनेर भन्ने, आज मलाई घात गरौँ नि भनेर मैले अनि सिलिन्डरै फिर्ता लिएर आएको छोरी मैले।
ए अझ बल्ल खायो, खाइस जुठे खाइस, कुखुराको मासु खाइस, अब
के गर्नु त, बोले खाएँ खाएँ जुटले खाएँ, खम खम खाइहालेँ नि।
बल्ल खायो।
के गर्नु त, मलाई यस्तो घात गरायो मेरो के सानीमा सासूले।
मानो एक छाक मानो खानालाई पाथी गएको थाहा नपाउने बुद्धि नभएको आधो जुठे
खानाका लागि अब मलाई अब अहिले
खानाका लागि यत्रो ग्यास लाएर एक छाक मासु खान पर्छ तिमीलाई? कति दिन्छ नि? यति दिन्न नि 2 पिस।
चुप्लान छोरी खानाका लागि घरको सिलिन्डर लिएर गएको, अहिले लिएर गइसकेपछि त 12 थरीको के के भन्यो भन्यो, त्यहाँ त मलाई रिस उठ्यो, मलाई घात बनायो। अब खान नदिनुमा किन छोड्नु ग्यास भनेर नि लिएर आएको फेरि मैले। ए ग्यास ल उठ्छु सुतेर नबस,
के गर्नु पर्यो अब?
अब आफ्नै घरमा जे छ त्यही पका न।
के छ र जे छ त्यही?
छ नि है छोरी, नभन्नु त्यसरी। छ त, उता चामल छ, उता तरकारी छ, उता त्यहाँ जारमा पानी छ, सिलिन्डर ग्यास छ।
के छ तरकारी? म त सक्दैन, म त सुतेको, जाऊ आफै घर पकाऊ, मलाई डिस्टर्ब नगर बा।
नभन्न है छोरी, नभन छोरी नभन।
म त मर्न परे नि पकाउँदिनँ, तिम्रो छोरो आएर पकाउला जाऊ।
खानाको लागि अब सानीमा सासूले त्यत्रो आइरै गऱ्यो, मैले खानाको लागि दौडधुप गरेँ, घरको सिलिन्डर लिएर गएँ। अब मलाई नदिने भयो भने त अब म त खानु पऱ्यो।
यस्ता एक मानामा बिक्ने एक मानेलाई त यस्तै गर्नुपर्छ के। एक छाक मान्छेले के हानि भयो भन्ने कुरा मान्छेले हेर्न पर्छ के।
ल
जे काम गर्दा पनि मैले यति गर्दा उता मेरो कति हानि हुन्छ। यो यत्रो सिलिन्डर अहिले यो ग्यासको अभावमा यो सिलिन्डर खोलेको 4 दिन भएको छैन। यो सिलिन्डर उनीहरूले वहीँ राख्थे, यहाँ आगो फुक्ने हो कि चुलो बनाउने हो कि के गर्ने, कति तत्त्व हुन्थ्यो। बुद्धि हुन पर्दैन अलिकति?
तैँले लिएर आइहाल्ने नि, किन रिसाके?
ल्यायो ल्यायो मर्नलाई,
उठ ल सिलिन्डर लैजा, त्यहाँ जोड, खाना पकाउँदा खानु पऱ्यो। अब भोक लागेको छ, खानाका लागि दौडधुप गर्दा गर्दा न सम्झे सम्झे के सानीमा सासु गएर एक कप चिया मिल्यो, न होटेलमा गएर एक कप चिया खान पाइयो।
बल्ल खायो, बल्ल खाइस् जुठे, बल्ल खाइस्।
म त डुले डुले छु, हैरान भइसकेको छ।
मलाई नकराउनु बा, तपाईँ उता जानु त छिटो।
जसरी भन्छ मलाई
म फेरि सानीमाकोमा गएर सुत्छु अहिले।
उठेर भात पकाएको छिटो आइयो, ल म ग्यास जोडिदिन्छु, ल आइयो
मर्न पऱ्यो नि पकाउँदिनँ, म जान्छु सानीमाकोमा जोड्दै, म सक्दैन, म गएँ।
आइयो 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 आइयो।
लाग्दो।